भूमिका निर्वाह गर्नुहुने आदरणीय दाईहरू हिमाल दाहाललाई पनि म आतिथ्यतालाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विजय सुब्बा, उहाँ पनि नाटक क्षेत्रमा क्रियाशील हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ।
यो अहिले धरानतिर सारङ्गा स्थित होटल ट्री हाउस एण्ड लजको आज ओपनिङ हुँदैछ, ओपनिङ सेरेमनी चलिरहेको छ।
विजय सुब्बा आदरणीय दाईलाई पनि आतिथ्यता म हार्दिक अनुरोध गर्दछु।
यो रुखमाथि यसरी बस्ने ठाउँ बनाइएको छ ट्री हाउसको कन्सेप्टमा।
त्यसै गरेर नेकपा एमाले धरान नगरका सचिव राजमणि निरौलालाई पनि म आतिथ्यता गर्नको निम्ति हार्दिक अनुरोध। युवा व्यवसायी स्वास्थ्यकर्मी नारायण भट्टराईको उपस्थिति रहेको छ।
हामी भित्र गएर हेर्न सक्छौँ। अहिले यो रिबन काट्ने तयारी भइरहेको छ र भित्रपट्टि अहिले औपचारिक कार्यक्रम भइरहेको छ।
म नारायण भट्टराईलाई आतिथ्यता गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन 1 नम्बर प्रदेश कमिटीका सदस्य गोविन्द गिरीज्यूलाई पनि म आतिथ्यता गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर 1 नम्बर प्रदेशकै सदस्य दुर्गा पोखरेललाई पनि म आतिथ्यता, म उहाँलाई पनि आतिथ्यता गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेकपा एमाले वडा नम्बर 8 का सदस्य गङ्गा खवासको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि आतिथ्यता गर्नको निम्ति भाइ भीम लिम्बूलाई पनि म आतिथ्यता गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामी माझमा हुनुहुन्छ समाजसेवी आदरणीय व्यक्तित्व परशुराम जाने सुमन आदरणीय व्यक्तित्वहरूको नाम वाचन गरेको छु। यही क्रममा व्यक्तित्व समाजसेवी प्रवेग लिम्बूको पनि यहाँ उपस्थिति रहेको छ। म उहाँलाई पनि आतिथ्यता गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। र मैले देखे जाने सुमनका आदरणीय व्यक्तित्वहरूलाई मैले यहाँ आतिथ्यता गर्नको निम्ति हार्दिकतापूर्वक सम्मान गरिसकेको छु र यो हाम्रो कार्यक्रमलाई पुनः बढाउन गइरहेको छौँ र यो कार्यक्रमलाई
यस भाइ, यो पहिलो तल्लाको यस्तो रहेको छ। यहाँ टक्क यहाँ बसेर यहाँ कुर्सीहरू राखेर चिया खाजा खाना जे पनि खान सकिने एउटा राम्रो। यो चाहिँ ठ्याक्कै सारङ्गा धरान भेडेटार सडक खण्डमा पर्ने।
गइरहेको छु र यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हामीले यो कार्यक्रमको निम्ति एउटा आकर्षकको रूपमा आमन्त्रण गरेका प्रमुख अतिथि यस वडाका धरान उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षज्यूबाट आज यो होटलको शुभारम्भ यहाँ गेटमा टाँगिएको होटलको शुभारम्भ रिबिन पालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यूलाई यो होटल शुभारम्भ कार्यक्रमको प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ।
अझै माथिल्लो तल्ला पनि छ यहाँ। यहाँ टेबलहरू छ यस्तै हो। यताबाट फेरि अर्को तला छ, यस्तो छ यहाँनिर।
उहाँको उपस्थिति भइसकेको छ। श्री नेत्र प्रसाद काफ्ले धरान 13 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यसै धरानका आदरणीय व्यक्तित्वहरूलाई पनि यो कार्यक्रममा, यो शुभारम्भ कार्यक्रममा आमन्त्रित गरेका थियौँ। हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरेर नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष मलाई उहाँलाई पनि आतिथ्यता गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आतिथ्यता गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर युवा व्यवसायी तथा सामाजिक व्यक्तित्व सम्राटको पनि उपस्थिति रहेको छ। म युवा व्यवसायी ओम कटुवाललाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूले सुरुवात गर्नुभएको छ र यो कार्यक्रम शुभारम्भ भएको जानकारी गराउँदै म कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेको छु।
लज एवं रेस्टुरेन्टका ट्री हाउस एन्ड लजका प्रोपाइटर
निम्ति म नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब हामीले बुझेकै कुरा हो हैन, यो बेली हामी अप्ठ्यारोमा छौँ या आर्थिक रूपले अप्ठ्यारोमा छौँ, तथापि यो जुन खाले साहस भएको छ, निकै अगाडि अघिल्ला प्रधानमन्त्रीले भनेको जस्तो समृद्धितिरको यो एउटा फड्को नै होला। ढिलै भए पनि यो आर्थिक गतिविधिमा संलग्न यात्रा निरन्तर रहोस्। हस्, धन्यवाद।
यो टी हाउस उद्घाटन भएको छ। यो टी हाउसको सर्वप्रथम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र म धेरै कुराहरू गर्दिनँ। हाम्रो व्यवसाय सञ्चालन गर्नका निमित्त यो क्षेत्र अलिकति कठिनाई क्षेत्र पनि रहेको छ। त्यो सँगसँगै व्यवसायी साथीहरूमा अलिकति आत्मनिर्भरता पनि हुनुपर्छ।
सन्देश राम्रो हिसाबको सन्देश जान सकोस्। पहिलोचोटि आएर यहाँबाट सेवा लिने मान्छेले दोस्रोचोटि फेरि आउने वातावरण बनोस्। हामीमा चाहिँ के छ भने अलिकति मैले भन्नै पर्छ, होटल खोल्ने र अलिकति चर्को मूल्यमा चाहिँ तपाईँको चाहिँ सेवा दिने अनि एकचोटि आएको मान्छे अर्कोचोटि फेरि नफर्किने परिस्थिति पनि देखिएको छ। त्यस कारणले गर्दा कम्तीमा अनि पारिवारिक मैले मेरो परिवार लिएर आउँदाखेरि कम्तीमा त्यो टी हाउसमा गएर चाहिँ मैले मेरो परिवारलाई चाहिँ त्यहाँ राखेर खुवाउन सकियोस्, एउटा यस्तो खालको वातावरण बन्न सकोस्, सबै साथीहरू यहाँ आएर चाहिँ रमाइलो गर्न सकुन्, 2 मिनट भए पनि चाहिँ एउटा शान्त वातावरणमा यो टी हाउसबाट सेवा लिन सकुन् र त्यो सेवा लिने मान्छे फेरि पुनः आउन सकोस्। यहाँहरूलाई मैले यो आग्रह गर्दै धेरै लामो नबोलौँ, अब धेरै बोलेर पनि केही हुन्छ। फेरि पनि यो होटलको शुभकामना व्यक्त गर्दै निरन्तर चलोस्, मिठास मिठान्न चाहिँ एकदम खानेकुराहरू चाहिँ यहाँहरूले खुवाउनुहोस्, सेवा दिनुहोस् र त्यो सेवा सँगसँगै आफ्नो पनि अलिकति चाहिँ गुजारा चलाउनुहोस्। यही शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
सपोर्टमा हाम्रो लक्ष्मी बानिया सरलाई सपोर्ट लिएर काम गरिरहेको छु। अब घरमा चाहिँ म खासै म एक्लै नै हो। यो सब सपोर्ट चाहिँ सबै साथीभाइहरू सबैजनासँग सरसल्लाह गरेर सबैजनासँग अनुमति लिएर गरेको छु।
कति लगानी हो यो कति?
लगभग अहिलेको अनुमानमा खासै अझै पुरै फिनिसिङ नै भइसकेको छैन, 40को अनुमान चाहिँ गरेको छ।
लगानी चाहिँ 40को हुन्छ।
40 लाख बराबरको लगानी गरेको छु।
ए, जस्तो अब तपाईँ यो व्यवसायमा, होटल व्यवसायमा कहिलेदेखि हुनुहुन्छ?
अब म पहिलेदेखि छु, मेरो अर्को पनि छ तल पुतली लाइनमा, त्यहाँ गरेर अब मलाई राम्रै जस्तो लाग्यो। यहाँ यो चाहिँ अलिक पर्यटक क्षेत्र पनि भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिक राम्रोसँग गर्न सक्छु कि भन्ने कारणले गर्दा यहाँ अर्को एउटा नयाँ सुरु गरेँ।
तल चाहिँ यहाँ उहाँहरूको रेस्टुरेन्ट, त्यस पछाडि सायद रुमहरू पनि छ तल। र यहाँ सुविधाहरू चाहिँ के के छ दाइ?
रुमहरूको रुमको अब खानाको लागि के अब राम्रै छ।
हजुर हजुर, यो चाहिँ उहाँहरूको रेस्टुरेन्ट, यो चाहिँ रेस्टुरेन्ट एरिया।
हजुर, यो रेस्टुरेन्ट एरिया।
अब यहाँबाट देखिने भ्यू, यो पारिपट्टिको दृश्य, धरान वडा नम्बर 20 पर्छ। यो माथिको डाँडो चाहिँ यो सुलीकोट डाँडो भयो। यो हाई टेन्सन लाइन, यो पारीको देखिएको यो गाउँ चाहिँ तामाखाम। यो माथिको देखिएको चाहिँ भ्यू पोइन्ट हो यो।